नमस्कार मित्रहरू, सेवारो छ यहाँहरूलाई, स्वागत छ, जोजोलोपा छ, झोर्ले छ। मेरो एउटा अर्को नयाँ भिडियोमा म यहाँहरूलाई आज चाहिँ देखाउन गइरहेको छु मित्रहरू। यो ठाउँ हो आठराई गाउँपालिका वडा नम्बर 5 छातेढुङ्गाको भित्रिया भन्ने टोलो साथीहरू। म यो घर जहाँ तपाईँहरूलाई देखाइरहेको छु, यो घर हो हाम्रो दाई, आदरणीय दाई रुद्र गन्दङवा। उहाँ चाहिँ आफ्नो अध्ययनको सिलसिलामा लामो समयसम्म अमेरिकाको बसाइ पछाडि नेपालमा फर्किएर उहाँ कानुन व्यवसायी हो, राजनीतिज्ञ हो। तर यसरी गाउँमा आफू जन्मिएको घरमा आउँदाखेरि यसरी बारीमा भेटिनुहुन्छ के उहाँ। र आज पनि यहाँ हामी देख्न सक्छौँ, यहाँ फुल गोड्दै हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। उहाँसँग एकछिन कुरा गरौँ। नमस्कार दाइ, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा।
नमस्कार, धन्यवाद भाइ।
दाइ, अब अरू पनि हेर्छु म, यसरी घरमा बिदाको बेला आउँदाखेरि बडा मजाले बस्ने, गफ गर्ने, मिठो मसिनो खाएर बस्ने हुन्छ। तपाईँ चाहिँ यहाँ बारीमा, फुलबारीमा देखिनुहुन्छ, यसको के कारण छ दाइ? तपाईँको सोख हो यो, होइन?
हजुर।
अलिक बताइदिनु।
हजुर भाइ, यो धन्यवाद। यो मान्छे जमिनमै हामी उत्पत्ति भएको हो र जमिनमै हुर्केर यहीँको माटोमा उत्पादन भएको अन्न खाएर हाडखोर बन्यो, पानी खाएर रगत बनेर हामी पढ्यौँ अथवा कता कता पुग्यौँ, विवाह के के गरियो, त्यो एउटा कुरा हो। तर हामीहरू सबैभन्दा आफू जन्मेको माटोलाई चाहिँ जहिले माया गर्नुपर्छ भन्ने मेरो एउटा सोच हो। अनि काठमाडौँबाट यता आउँदा म पार्टीको काममै सिलसिलामा धेरै आउँछु। अनि पार्टीको काम र यताउता साथीसँग गफसफ नहुँदाखेरि यो करेसाबारीहरू, फुलबारीहरू गोड्ने, बोट बिरुवाहरूलाई काँटछाँट गर्ने, यस्तोमा म आनन्द लाग्छ र यो गर्छु भाइ। यो
मैले सुनेसम्म जानेसम्म यहाँ चाहिँ धार्मिक पनि हुनुहुन्छ, व्रत तीर्थ पनि गर्नुहुन्छ भनेर।
हो भाइ। अब आज चाहिँ एकादशी हो।
ए भनेपछि आज संजोग पनि मिलेछ आज एका।
एकादशी हो अनि व्रत पनि लिन्छु।
हजुर,
यो व्रत अब आध्यात्मिक धार्मिक त आध्यात्मिक धार्मिक भन्दा पनि आध्यात्मिक दृष्टिकोणले हेर्ने हो भने यो चाहिँ कुनै पनि मोक्ष प्राप्ति गर्ने अथवा आफ्ना मनोकाङ्क्षा पुरा गर्ने भनेर लिन्छ। तर त्यसो नभएर कहिले कहिले यो फास्टिङ भयो भने चाहिँ शरीरलाई राम्रो पनि गर्छ। शरीरका इन्जिनहरू जसरी चलेको चलेको गऱ्यो भने मेसिन चलेर खुए बिग्रे जस्तै कहिले कहिले खाली गराउनुपर्छ भनेर पनि हो। यसले चाहिँ एउटा शरीरलाई राम्रो पनि गर्छ, अर्को मन र मस्तिष्कलाई पनि नियन्त्रण गर्ने क्षमता राख्छ र व्रत सर्त कहिले व्रत लिने काम कहिले कहिले हुन्छ। त्यस्तो नित्य त अब रेगुलर होइन। आज अपराधा एकादशी हो।
हस्, धन्यवाद छ यहाँलाई।
त्यही भएर
यहाँले लाउनुभएका यसो बालीहरू पनि यहाँ हाम्रो साथीहरूलाई देखाउनु पर्यो।
हस्।
यो तपाईँहरू देखिराख्नु भएको छ मित्रहरू, यो चाहिँ एभोकाडो हो। अहिले यो पहाडमा निकै लोकप्रिय चाहिँ बालीको रूपमा यो विकसित भइरहेछ र यो अत्यधिक मजाले बढेर पनि आएको छ। यसरी तपाईँको यो 2 वर्ष भयो रोपेको, हामी देख्न सक्छौँ यो यत्रो छ। यहाँ म त्यतातिर पनि हामीले लाउनु भएका अरू अरू बालीहरू, नास्पाती लाउनु भएको छ, आँप लाउनु भएको छ, लिची लाउनु भएको छ, तपाईँको अम्बा लाउनु भएको छ, त्यो राम्रो हाइब्रिड अम्बा होइन। र यहाँहरूलाई म त्यो देखाउँछु। अब यो हाम्रो गाउँठाउँमा चाहिँ यस्तै छ मित्रहरू। यहीँ आँप भर्खर यो पोहोरको साल रोप्नु भएको रहेछ। ऊ त्यहाँ अलिक पर पर त्यो घोचाहरू गाडे जस्तो ठाउँमा त्यहाँ नास्पाती रोप्नु भएको छ। यहाँ 12-15 बोट लाउनु भएको छ यो एभोकाडो। यहाँ एभोकाडो छ, सुन्तला छ, एभोकाडोहरू यहाँ यसरी निकै छ साथीहरू। त्यहाँ तलतिर त्यो झ्याम्म परेको रुख छ, त्यो चाहिँ तपाईँको यो ठुलो खालको किम्मु, त्यो मानिसले खाँदा पनि निकै मिठो हुँदो रहेछ। र अर्को कुरो बाख्रा वस्तुहरूको लागि पनि तपाईँको त्यो अत्यन्तै पोसिलो घाँस हुँदो रहेछ, साह्रो मजाले खान्छ यो।
एभोकाडोहरू छ। तल आउँदै चाहिँ अब अहिले गर्ने मान्छे नभएर खेतहरू बजिएको छ। यहाँ चाहिँ बोधिचित्तको लागि उहाँले खाल्डा पनि खनेको छु भन्नुहुन्थ्यो। हामी त्यो पनि हेरौँ एकपटक, बोधिचित्त पनि रोप्ने भनेर चाहिँ यो खाल्डा बनाएको छ भन्नुहुन्थ्यो। त्यो चाहिँ अब कतातिर खन्नु भएको रहेछ, यहाँ त छैन, अलिक परतिर जस्तो छ। यस्तै छ है साथीहरू। अनि यहाँदेखि तलतिरको यो खेती, यो तलको खेती सबै यहाँहरूको काम गर्ने मान्छे नभएर चाहिँ बजिराखेको छ उँधो तल तल भने। र माथितिर चाहिँ यस्तो मकै बालीहरू होइन, यो सुन्तला, यहाँ माथितिर लिची पनि मजाले फलिराखेको छ। यो बोधिचित्तको खाल्डा चाहिँ अहिले भेटिएन। ए यहाँपट्टितिर एउटा चाहिँ छ कि के जस्तो छ, अस्ति मल हालेर छोपेको जस्तो छ यहाँनिर। अरू चाहिँ नि परतिर उतातिर खन्नु भएको रहेछ। यस्तै छ साथीहरू गाउँले जीवन, के गर्ने। तपाईँहरूलाई कस्तो लाग्छ, मन पर्यो भने यसो कमेन्ट पनि गर्नुहोला साथीहरू, सेयर पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला। यहाँ यो आँप, यो कलमी आँप हो, सुन्तला छ। यसरी चाहिँ तपाईँको यहाँ लिची मजाले फलिरहेछ। यो पहाडतिर पहिले पहिले हुँदैन भन्थे, ल हेर्नु त साथीहरू कति मजाले फलेको छ यो। भनेपछि मानिसले गर्दाखेरि नहुने केही पनि होइन रहेछ। र यस्तै छ मित्रहरू। र यहाँहरूलाई पनि मैले अघि नै भने, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तबसम्मको लागि अर्को भिडियोमा फेरि मिलौँला मित्रहरू। जय होस्, सबैको भलो होस्। राधे राधे, नमस्कार, सेवारो।